भाइ बहिनीहरू, आज हामीहरू हाँसको परिकार कथा सुन्छौँ है त। एक बथान जङ्गली हाँस आकाशमा उड्दै कतै जाँदै थिए। उड्दै गरेको त्यो हाँसको बथानलाई दुईजना सिकारीले देखे। हाँस मार्नका लागि ती दुवै सिकारीले बन्दुक ताक्दै थिए। त्यसै बेला एकजना सिकारीले भन्यो, हेर त, यी हाँस कस्ता मोटाघाटा रहेछन्। यी हाँसलाई टमाटर र अदुवामा पकाएर खाँदा त कस्तो मिठो होला। अर्को सिकारीले भन्यो, हाँसको पकाएको परिकार भन्दा त सेकुवा नै मिठो हुन्छ। यी हाँसलाई पनि सेकुवा बनाउनु पर्छ। दुवै सिकारीमा हाँसको कस्तो परिकार बनाउने भन्ने विषयमा वाद विवाद चल्न थाल्यो। निकै बेरसम्म ती दुवै सिकारी वाद विवादमा अल्झिरहे। अन्त्यमा उनीहरूले सम्झौता गरे, आधा हाँस चाहिँ पकाएर खाने र आधा हाँस सेकुवा बनाएर खाने। उनीहरूको हाँसको मासुको परिकारका बारेमा विवाद टुङ्गिनुभन्दा पहिले नै हाँसको बथान ओझेल भइसकेको थियो। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई हाँसको परिकार कथा? राम्रो छ है?